सबैजनाको welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ न्यु डेली भनेर सबै आइसकेको छ। आज चाहिँ हामीले मेरो मिसन चाहिँ के हुनेवाला छ भने चाहिँ अब चाहिँ एक महिनासम्म मैले चाहिँ गिटारहरू सिकेर गीत गाउन पनि सिक्नुपर्ने चाहिँ च्यालेन्ज छ। अनि डे वाइज दिनको चाहिँ 15-20 मिनटको भिडियो चाहिँ आउँछ, सबैजनाले हेर्नुला। गिटार बजाउनलाई गिटार बजाउन चाहिँ आउनु फर्स्ट टाइम हो, त्यो पनि गीतहरू पनि आउन्न। अनि आज फर्स्ट टाइम ट्राई मात्रै गर्छु। आज कसरी बजाउने, लिरिक्सहरू कसरी गर्ने भन्ने गर्ने भन्ने कुरा चाहिँ देखाउँछु। सबैले चाहिँ हेर्नु होला। आजको पार्ट 1 भिडियो फर्स्टमा आज चाहिँ पार्ट 1 आउँछ। अनि तपाईँले चाहिँ हेर्नु होला, माया गर्नु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि लिङ्क पर्छ हाम्रो प्रोग्रेसहरू कस्तो भइरहेको त्यो पनि हेर्नु होला। तपाईँहरूले त्यो अनुसारको कमेन्टहरू पनि गर्नु होला। अनि आज फर्स्ट टाइम भएको कारणले चाहिँ आज डे 1को भिडियो कस्तो चाहिँ गीत लिरिक्सहरू चाहिँ बजाउनु चाहिँ आउन, त्यो सिङ्गरै हाल्छ आउँदैन, कसरी हाल्ने थाहा छैन। अनि त्यो पनि आज चाहिँ ट्राई गर्छौँ। अनि भोलिबाट चाहिँ पुरा भिडियो आउँछ। अनि 30 दिनसम्म 1 महिनासम्म कति सकिन्छ म सिक्ने प्रयास गर्छु सिकिसके पछाडि। अनि म पनि हाम्रो गीत बजाएर सुनाउनेछु हजुरहरूलाई। अनि कस्तो लाग्छ कमेन्टहरू गर्नु होला। अनि खै अब त अब गीतहरू चाहिँ के अब डे वाइज चाहिँ एउटा एउटा दिनमा चाहिँ गिटारवाला चाहिँ एक भिडियो आउँछ। अनि लास्ट चाहिँ स्याटरडे शनिबारको दिन चाहिँ अनि कहीँ घुम्न गएको, काठमाडौँमा थिएँ अहिले म। अनि काठमाडौँमा कहीँ घुम्न गएको, अनि केहीहरू गरेको, अनि साथीहरूसँग सेलिब्रेसन गरेको, बर्थडेहरू सेलिब्रेसन गरेको, अनि साथीहरूसँग जाँदाखेरि रमाइलो गरेको घुम्न गएको भिडियोहरू आउँछ। शनिबार शनिबार अलिकति बोरिङ हुन्छ काठमाडौँमा बस्दा बस्दै, त्यसको लागि चाहिँ त्यो बनाएको। अनि बाँकी चाहिँ अनि प्रत्येक दिन चाहिँ एउटा केही चाहिँ गीत बजाएको, गीत गाएको भिडियोहरू चाहिँ आउँछ। त्यो पनि गीत त खासै गाउन आउन, त्यो त राम्रो छैन, त्यो पनि म चाहिँ प्रयास गर्छु। र अनि जुन चाहिँ म्युजिक क्लासहरू पनि सिक्छु, अब सिक्ने त होइन, तर चाहिँ आफू घरमा प्रयास गरेर म गीत गाउने प्रयास गर्छु। सबैजनाले चाहिँ कस्तो लाग्छ कमेन्टहरू गर्नु होला, हेर्नु होला, माया माया गर्नु होला। अनि सबैजनाको कारणले गर्दा हामीमा चाहिँ अब 1000 सब्सक्राइबर कम्प्लिट हुन लागेको छ करिब करिब। अनि हजुरहरूको माया ममता सधैँ रहिराख्नेछ भन्ने आशा गर्दछु। अनि आजको दिनसम्म यति धेरै सपोर्ट गर्नुभएको छ, भोलिको दिनहरूमा सपोर्ट गर्नु होला। अनि सपोर्ट गर्दै गरिदिनु भएको छ, कमेन्टहरू गर्नुभएको छ, धेरैजनाको कमेन्टहरू पनि आयो। अनि हाम्रो चाहिँ पुरानो साथी फेसबुकबाट पनि छ उनको सब्सक्राइबर, अनि टिकटकहरूबाट पनि छौँ। त्यो भएर चाहिँ सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको साथ सपोर्टले गर्दा आज चाहिँ मैले चाहिँ छोटो समयमा पनि यति धेरै सब्सक्राइबरहरू पाएको छु। अनि मेरो चाहिँ कति भयो भने 2-3 महिना, 3-4 महिना जति भयो होला खोलेको युट्युब च्यानल। त्यसमा भिडियोहरू राम्रो छैन, फोनको कारणले चाहिँ क्यामेरा क्वालिटी पनि राम्रो छैन, त्यो भएर चाहिँ त्यस्तो प्रब्लमहरू छ। अनि त्यो भएर चाहिँ हजुरहरू चाहिँ एडजस्ट गरेर दिनुभएको छु। अब केही टाइम पछाडि चाहिँ सबै कुराहरू चाहिँ मेन्टेन हुन्छ, भिडियोको क्वालिटी पनि राम्रो आउँछ, त्यसमा चाहिँ गीतहरू सिक्छु, सबै कुराहरू चाहिँ चेन्ज आउँछ। गाउँमा हुँदाखेरि गाउँ टाइपको भिडियो आउँथ्यो, बोल्न डराउने होइन, अलिक नराम्रो फिल हुने चाहिँ त्यस्तो टाइपको हुन्थ्यो। अनि अहिले चाहिँ बोल्नको लागि म काठमाडौँ आइसकेँ, सबै कुराहरू सिकिसकेको थिएँ मैले। अब चाहिँ बोल्नको लागि चाहिँ त्यस्तो प्रब्लम लाग्दैन। अनि त्यो भएर चाहिँ नयाँ एउटा भिडियो चाहिँ आउँछ। अनि हामी चाहिँ बेलुकातिर भोलि घुम्न गएको त्यो पनि भिडियो आउँछ। अब भिडियो चाहिँ कन्टिन्यू आइरहन्छ, सबैले चाहिँ हेर्नु होला, माया गर्नु होला, माया नमार्नु होला, कस्तो लाग्छ कमेन्टहरू चाहिँ गर्दै जानु होला। अनि सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नभुल्नु होला होइन। आज चाहिँ फर्स्ट टाइम भएको कारण चाहिँ मैले धेरै बोलेँ। अनि हजुरहरू कस्तो लाग्छ सबै सल्लाह सुझाव कमेन्ट गर्नु होला। तर नयाँ हुनुहुन्छ भने चाहिँ के गर्नु होला, मेरो युट्युब च्यानल जुन चाहिँ एसपी गगन छ, त्यो हजुरहरूले सर्च गर्दा नि डाइरेक्ट भेट्नुहुन्छ युट्युब च्यानलमा एसपी गगन भनेर। अनि यदि चाहिँ हजुरले भेट्नु भएन भने नि हजुरले के गर्न सक्नुहुन्छ, अनि त्यहाँ चाहिँ मेरो चाहिँ टिकटक फेसबुकहरूमा चाहिँ आइरहन्छ, त्यसमा चाहिँ लिङ्कहरूमा क्लिक गरेर गएर हजुरहरूले युट्युबमा सब्सक्राइब गरेर चाहिँ मसँग जोडिनु सक्नुहुन्छ। मेरो चाहिँ पर्सनल चाहिँ भिडियोहरू आउँछ। अनि म जुम्ला, मेरो घर चाहिँ जुम्ला हो, अनि चाहिँ हाल काठमाडौँमा छु। अनि काठमाडौँमा यस्तै छ चलिरहेको जिन्दगी, बस्छ खानु भइरहेको। अनि कस्तो कस्तो हुन्छ, के के हुन्छ, त्यो सबै भिडियोहरू हाल्छु, हजुरहरूले हेर्नु होला, माया गरिदिनु होला होइन। हामी धेरैजना यहाँ बस्छौँ काठमाडौँमा, अनि यस्तै चाहिँ हाम्रो साथीहरू पनि धेरैजना छन्। तर चाहिँ हामीहरू कस्तो के छ, त्यो चाहिँ यस्तो भिडियो बनाएर चाहिँ ठुलो मान्छे केही हुने होला होइन, भाइरल हुने होला चाहिँ त्यस्तो चाहिँ नेगेटिभ रूपमा हेर्नुहुन्न। हामी साह्रै समयको पढेर चाहिँ हामीले चाहिँ अहिलेको न्यू जेनेरेसनले चाहिँ कस्तो तरिकाले सदुपयोग गर्नुपर्छ भनेर बुझ्नुपर्ने हुन्छ होइन। अनि त्यो दुरुपयोग गर्नुभन्दा पनि त्यसको सदुपयोग गरेर हामीले के गर्नुपर्ने हुन्छ, कस्तो तरिकाले चाहिँ यसलाई चलाउँदाखेरि बेस्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर अनि मैले चाहिँ नयाँ तरिकाले चाहिँ सुरुवात गरिरहेको छु च्यानलबाट। अनि हामी चाहिँ मेमोरी पनि हुन्छ होइन, एउटा टाइममा चाहिँ यस्तो भइरहेको छ भने हामी चाहिँ पछि हेर्न पनि 2-4 वर्ष पछाडि चाहिँ हामी चाहिँ हेर्न पनि सजिलो हुन्छ। त्यो भएर चाहिँ अनि मैले पहिला पहिला बनाएको भिडियोहरू आज काठमाडौँ छु, अनि जुम्लाको भिडियोहरू हेर्दाखेरि आफूलाई चाहिँ अलिकति प्राउड फिल हुन्छ कि कस्तो है, त्यति टाइममा चाहिँ यस्तो नजानेर भए नि धेरै भिडियोहरू चाहिँ बनाएर हाल्ने गरिन्थ्यो जस्तो लाग्छ। अहिले चाहिँ धेरै कुराहरू सिकिसकेको छु, बोल्न सकिहाल्छु।
अब चाहिँ राम्रो राम्रो दिन्छु सबैजना चाहिँ हेर्न, इन्टरटेनिङ भिडियोहरू पनि आउँछ, सबै किसिमको आउँछ, सबैजना चाहिँ हेर्नु होला। अनि अब भर्खर भर्खर सिक्दाखेरि त अनि प्रब्लम त भइहाल्छ, त्यही पनि केही कस्तो असहज फिल हुने रहेछ कि यहाँ काठमाडौँ पनि बोलेर हिँड्न दायाँ बायाँ गर्न चाहिँ अलिक असहज फिल नै हुन्छ। अब त्यही पनि एडजस्ट गरेर हिँडिरहेको छु। अब चाहिँ गीत बजाउँछु, कसरी लाग्छ चाहिँ फर्स्ट टाइम भएर आउँदैन, त्यो पनि म बजाएर प्रयास गर्छु। अनि भोलिबाट चाहिँ युट्युबमा हेर्दै हुन्छ कि साथीहरूलाई सिकाएर हुन्छ कि सिकेर गर्छु। म चाहिँ बजाउने प्रयास गर्छु। अब यसलाई चाहिँ मिलाउँछु है, यसरी हो मिलाउने, कति मिलाउँदै आइरहेको कतिखेर चाहिँ यति चलाउँछ यस्तो सामान त्यसरी हो अरे, खै जानिराख्यो कि जानिराखेँ त्यो पनि थाहा छैन। 3 महिना 1 महिनासम्म त सिकिहाल्नु भयो त। 1 महिना कति लाग्छ हेरौँ, टाइम मिसन हुन्छ 1 महिनासम्म। अनि त्यस पछाडि नभए थप गरेर चाहिँ बनाउँछु। त्यही पनि म चाहिँ एउटा गीत गाएर सुनाउँछु, कस्तो लाग्छ। मखमली पछ्यौरीले सानो मुहार छोपेको, बादलको भित्र जुन हो कि लुकेको, जुन मलाई भन्छौ भने सानो उज्यालो तिम्रो नाक र बादलभित्र जुन हो कि लुकेको। अब गीत चाहिँ आउन चाहिँ खासै अनि त्यो आधी का बिर्सेर गाइहाल्छु होइन, म चाहिँ गीतै गाउन आउन, त्यो पनि चाहिँ आज फर्स्ट टाइम भएको कारण चाहिँ अलिक अर्को अर्कै लागिरहेको क्या त्यो गीत गाउँदाखेरि नि। अनि यो बजाएको नि ताल सुर र तालको भइरहेको क्या, एक बजाइरहेको छु एक गाइरहेको हुनु, अनि त्यो भएर चाहिँ अलिक असर लागिरहेको। अनि अब अर्को गीत कुन गाउँ त, गीतै आउन कि फेरि गाह्रो छ। नयाँ कला गीतहरू त छ, तर चाहिँ मलाई आउन्न है फेरि, कुन गीत आउँछ नयाँ गीत भनेपछि कुन गाउँ कुन गाउँ
भिडियो बनाउने मान्छे कुन गाउँ कुन गाउँ।
है। देखे नदी कालमा भाइ डुङ्गा तल सम्झना तस्बिरै तल कोशी नदी बग्यो तल सम्झना तस्बिरै तल। बाई, आज चाहिँ यति गर्छौँ। आज दुईवटा गीत अलिअलि बजाउन सिकेँ, अनि भोलि चाहिँ फेरि बनाउँछु। अनि सबैजना चाहिँ हेर्नु होला कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला। आज चाहिँ फर्स्ट टाइम भएर चाहिँ राख्नु पनि आएन, केही बजाउनु पनि आएन। अनि ठिक छ, न भोलि पनि आउँछ भिडियो, हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी। त्यो तिन सम्मको लागि चाहिँ बाई।
एउटा गीत गाइदिनु न, यस्तो गीत किन बाई भन्नुभएको थियो दाजु? हेलो।